म त अहिले देखेँ फुटबलै चलिरहेको छैन जस्तो देख्छु म त दाइ। अब त्यो केही भइ नै रहेको छैन कि बाहिरै जानु पऱ्यो दाइ। अब नेपाल बसेर त हामी के गर्नै सकिँदैन। अब मैले भन्ने अब दाइ के माया लाग्छ अब फेरि उनीहरूलाई त्यो गफ दिएर पनि भएन। मेरो त्यो कमजोरी नै त्यही छ, अलिकति ए यो बेकारमा किन यो टाउको दुखाइराख्ने। अब नेपाली फुटबल डेभलप गर्ने मेरो मात्र जिम्मा है, त्यति बेला चाहिँ मलाई त्यो लाग्थ्यो अलिकति। तर अब त अलिक मच्योर पनि भयो दाइ, किनकि काम गर्न दाइले यस्तो राख्नु भएको छ फिफा र एएफसीबाट यस्तै हाम्रो नेपाल जस्तो देशलाई जो मेहनत गर्दैन सबै दाइ प्लान लगेर तपाईँको महासचिव र अध्यक्ष एउटा साइन मात्र गरिदियो भने पनि काम हुन्छ दाइ। अहिले त उनीहरूले जस्तै त्यो पोलिटिक्स बढी जान्छ, म चाहिँ अलिकति पोलिटिक्समा अलिक बुवाले पनि भन्छ यसले चाहिँ पोलिटिक्स चाहिँ सिक्नुपर्छ भन्छ। अब पोलिटिक्स पनि बुझ्यो जस्तो लाग्छ। जस्तै मैले बुवालाई चाहिँ इक्जाम्पल दिने चाहिँ एएफसीमा दाइ अब यहाँ सबै नेपाली हुन्छ, सबै नेपाली पोलिटिक्स नै हो। जस्तै एएफसीमा त हाम्रो 47 देश हुन्छ, कुनै साउदीदेखि लिएर अस्ट्रेलियासम्मको हुन्छ, त्यहाँदेखि त्यहाँसम्म म्यानेज गर्नुपर्छ। घाटा त छैन त, यो घाटा भनेको अहिले त्यो जुन मिसकन्सेप्सन आएको छ गणेश थापाको छोरा भएर प्रब्लम भयो, यो खास गणेश थापाको प्रब्लम होइन, त्यो गौरव थापासँगै उनीहरूलाई प्रब्लम हो।